गर्दनमा तरबार हान्ने काम भएको थियो।
तर लोकतन्त्रलाई जोगाइदिने सर, लोकतन्त्रलाई जोगाइदिने तिनै भिम रावललाई आज कारबाहीको दण्डा जन्डा तपाईँहरूले तेर्साउनु भएको छ, हो कि होइन?
सुन्नुहोस् न, त्यो केही छैन। तपाईँले पहिले तपाईँले भनेको ठाउँमा आउँदैछु क्या। सुन्नुहोस् न, भिम रावल एकजना छलफल हुन्छ नि, थिएन, छैन, थिएन त्यो समयमा केपिएलको विकल्प थिएन।
लोकतन्त्र कसले जोगाइदियो? हिजो केपी ओलीको विकल्पै छैन एमाले भित्र, हो? किन एमाले भित्र अन्य सक्षम नेताहरू छैनन्?
आज पनि किनकि पार्टी सक्षम लिडरहरू आफ्नो आफ्नो पोजिसनमा हुनुहुन्छ।
प्रतिस्पर्धा गर्नै सकिँदैन एमाले भित्र?
उहाँले आफै छोड्या हो कि पार्टी।
तर उहाँले छोड्न सक्नु भएन।
उहाँले
माधव नेपाल छोटिएर जानुभयो, तर उहाँ जानु भएन, पार्टीभित्रै शक्ति सङ्घर्ष गर्दै बस्नुभयो।
हो सुन्नुभयो, उहाँले शक्ति सङ्घर्ष गर्नुभयो, अर्को गर्नुभयो, धेरै कुराहरू विषय गर्नुभयो। तर नेकपा एमाले कार्यकर्ताहरूले महसुस हुने गरी नेकपा एमालेको सूर्य चिन्हमा मत गरेर मलाई आज पार्टीले पेलिराखेको छ, सूर्य चिन्हमा भोट हालेर जिताउनु, हाम्रो पार्टी ठुलो बनाउनु पर्यो, फेरि म एक दिन कमब्याक भएर आउँछु भने उहाँले काहीँ भन्नुभयो? भिम रावलले रोस्टमबाट उभिएर सोध्नुभयो जति बेला उहाँ नेकपा एमालेको सूर्य अङ्कितै तपाईँको माननीय हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू तपाईँ कुन पार्टीको सांसद हो, प्रधानमन्त्रीज्यू तपाईँले कुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ भनेर उहाँले पटक पटक सोध्नुभयो। उहाँले के गर्नुभयो, सुन, तपाईँले
यसको मतलब सोध्नै नपाइने स्थिति छ पार्टीभित्र, प्रश्न गर्नै नपाउने।
नेकपा एमालेलाई तपाईँले मन नपराउन सक्नुहुन्छ, अर्को मान्छेले मन नपराउन सक्छ, तर जब माथि सुन्नु, म तपाईँलाई भन्दैछु, हो म तपाईँलाई भन्दैछु, तर सुन्नुहोस्, त्यो जनताको सुन, तपाईँले सोध्नुभएको प्रश्नको भट्ट सर, तपाईँले सोध्नुभएको प्रश्न, तपाईँले त्यसलाई
होइन, हामीले मन पराउनु र नपराउनुमा कुनै फरक छैन, तर जनताले मन पराइदिनु पर्यो। काङ्ग्रेसभित्र सँगै लडेका शेखर कोइराला र शेरबहादुर देउबा आज सँगसँगै हुनुहुन्छ, खुलेर उहाँले विरोध गरिरहनु भएको। किर्तिपुरमा बनेको एमालेको आलिसान भवनले हामीलाई पनि पिरोल छ, किनभने त्यो मिनबहादुर गुरुङले दिएको हो, हाम्रो एक एक पैसा हाम्रो पसिनाले बनेको हो भन्ने तपाईँहरूले भन्न सक्ने आँट गर्नुहुन्छ, गर्वका साथ भन्न सक्ने आँट भोलि आउँदैन नि त तपाईँहरूलाई।
यसले पिर यस्तो हो, एउटा अदृश्य शक्तिबाट सुन्नु, हाम्रो पसिनाले यो पार्टी बनेको छ, हाम्रो पसिनाले यो पार्टी सञ्चालित छ, लाखौँ सदस्यहरूको चाहिँ लेभीले यो पार्टी सञ्चालित छ, होइन? तपाईँको फन्डिङ गर्ने मान्छेले, सहयोग गर्ने मान्छेले खुलमखुल्ला तपाईँको सहयोग गर्छन् भने त त्यो कुरालाई अस्वाभाविक मान्ने, त्यहीमा मात्रै हामी रुमलिने विषय हुँदैन। मैले यति कुरा भने, यो गिभ एन्ड टेक र तपाईँको यसलाई यति ठुलो लामो चर्चा गर्नुपर्ने विषय होइन।
होइन, मैले भन्न खोजेँ
यो विषय हो ट्रान्सप्यारेन्ट, हामीले खुलम खुल्ला, हामीले जे विषय नि खुलम खुल्ला गर्ने।
प्रधानमन्त्री भएको बेला उहाँहरूले लिनु
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघर कसले दियो, कहाँबाट तिर्नु भएको छ भने त्यो भएर के भने छोड्नुहोस्, त्यो विवादित भन्ने सुन्नुहोस् न, विवादित होइन नि सर, हामीले ट्रान्सप्यारेन्ट कुरा गर्ने हो क्या।
त्यो दिने व्यक्ति विवादित हो, त्यो दिने व्यक्ति आज चर्चित हो, त्यो दिने व्यक्ति
घन्टी घर जत्रो कार्यालय बनाउने मान्छे को भनेर तपाईँले खोज्नुहोस् ल, भोलि म तपाईँको न्युजबाट यो म हेर्न चाहन्छु। प्लिज भन्नु यस्तो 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 यसलाई के हामीले तेस्रो यस्तो हो, यो विषय के।
किर्तिपुरमा हेर्नुहोस् दोस्रो नम्बरमा आज माओवादी आयो, एमाले तेस्रो नम्बरमा पुग्नुपर्ने अवस्था। अब तपाईँहरूले यसलाई केही पनि मान्नुहुन्न, यो केही पनि होइन, माओवादी त जान्छ नि कहिलेकाहीँ भन्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म हेमराज भट्ट। आजको हाम्रो प्रश्नमा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अनेरा सोभियोका प्रवक्ता प्रकाश पौडेल। उहाँसँग हामी पछिल्लो समय अनेरा सोभियोको गतिविधिलाई लिएर चर्चा परिचर्चा कुराकानी बहस गर्नेछौँ। सँगसँगै राष्ट्रिय राजनीति र पार्टीको पछिल्लो समय चर्चा व्यापक देखिन्छ। विभिन्न कारणले अहिले एमाले चर्चामा छ, कतिपय आफ्नै कारणले चर्चामा छ भने कतिपयले सरकारमा रहेका कारणले, सत्ताको नेतृत्व गरेकै कारणले पनि चर्चामा छ। र पछिल्लो समय भिम रावलको निष्कासनको विषय, बिन्दा पाण्डेलाई निलम्बन गरेको विषय पनि निकै चर्चामा छ। यसलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ र आगामी फागुनमा हुन गइरहेको सोभियो निर्वाचनलाई विद्यार्थीहरूको मोमेन्ट कस्तो हुँदैछ, यो सोभियोको निर्वाचनलाई लिएर उहाँहरू कतिको उत्साहित हुनुहुन्छ, यो तोकिएकै समयमा मितिमा सोभियोको निर्वाचन हुन्छ त, यसमा विद्यार्थीहरूको मोमेन्ट के हुँदैछ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ प्रकाशजी, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छ।
सुरुवातमै तपाईँसँग म कहाँबाट कुरा गर्छु भने तपाईँ अहिले अनेरा सोभियोको एउटा बलियो सङ्गठनको प्रमुख पदमा हुनुहुन्छ। पार्टीभित्र विभिन्न कारणले अहिले चर्चा छन्, पार्टीभित्र बोल्नै पाइँदैन, बोलेका कुराहरू यदि सत्य हुँदैनन् भने भोलि पार्टीबाट विभिन्न खालका दण्ड कारवाही भोग्नुपर्छ भनिरहँदा तपाईँको सङ्गठनभित्र के छ सर? सङ्गठनबाट सुरु गरौँ, सङ्गठनमा पनि बोल्न पाइँदैन होइन?
हामी कठिन सङ्घर्ष र मेहनतबाट चाहिँ हामीले लोकतन्त्रको प्राप्ति गऱ्यौँ। हामी सबै हिसाबले स्वतन्त्र छौँ, स्वतन्त्र हिसाबले हामीहरू गतिविधि गरिरहेका छौँ। हाम्रो स्वतन्त्रताको एउटा मानक भन्ने कुरा चाहिँ के हो भने हामीले गत महाधिवेशन, हामी फेरि नयाँ महाधिवेशन चैतको मासान्तभित्र गर्ने गरी हामीले तोकेका छौँ। हाम्रो स्वतन्त्रताको अधिकतम उपयोगको चाहिँ उदाहरण के हो भने हामीले गत महाधिवेशन, हाम्रो 23औं राष्ट्रिय महाधिवेशन कम्प्लिट तपाईँको डेमोक्रेट सिस्टमलाई हामीले अवलम्बन गऱ्यौँ। निर्वाचनको माध्यमबाट हामी चुन्ने र चुनिने कार्य हामीले सम्पन्न गऱ्यौँ। त्यो नै लोकतन्त्रको सबैभन्दा बढी उपयोग जो छ नि त्यसलाई नै हामी स्वतन्त्रताको प्रतिमूर्तिको रूपमा हामी बुझ्न सक्छौँ। त्यसैले एवं रीतिले हामी यसरी नै
एमाले पनि लोकतन्त्रलाई मान्छ?
नेकपा एमाले, तपाईँहरूले मिडियाका साथीहरू जसले अहिले सार्वजनिक रूपमा तपाईँहरूले बहस गरिराख्नु भएको छ, नेपालमा कम्युनिस्ट पार्टी र त्यो भित्रको चाहिँ डेमोक्रेसीको फर्मुला लेखा कसले?
एमाले पार्टीले अनेरा सोभियोले
मदन भण्डारीले होइन। जनताको बहुदलीय जनवाद तपाईँहरूले पहिला अध्ययन गर्नु पर्यो। जनताको
जबजको सिद्धान्त त सिद्धियो सर। अब जबज त एउटा कागजमा सिद्धियो, तपाईँहरूले अनुवाद त्यसलाई
तपाईँले जनताको सुन्नुहोस् होइन, यो जनताको बहुदलीय जनवाद भनेको कार्यक्रम हो सर। जनताको बहुदलीय जनवाद कहिले पनि सिद्धिँदैन। आज तपाईँको हरेक खालका चाहिँ हिंसाको माध्यमबाट राजनीतिक शक्ति प्राप्तिको निमित्त र सत्ता सङ्घर्षको नाममा राजनीति गरिरहेका मान्छेहरूले आज निर्वाचन प्रणालीलाई, ब्यालेटलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राखिरहेका छन् नि। त्यही हो जबज भने। मैले तपाईँलाई जबजको कुरा किन जोड्दैछु भने नेकपा एमालेलाई तपाईँले मन नपराउन सक्नुहुन्छ, अर्को मान्छेले मन नपराउन सक्छ, तर जबजमाथि सुन्नु, म तपाईँलाई भन्दैछु हो, म तपाईँलाई भन्दैछु, तर सुन्नुहोस्, त्यो जनताको सुन्नु, तपाईँले सोध्नुभएको प्रश्नको, भट्ट सर, तपाईँले सोध्नुभएको
होइन, हामीले मन पराउनु र नपराउनुमा कुनै फरक छैन, तर जनताले मन पराइदिनु पर्यो। काङ्ग्रेसभित्र सँगै लडेका शेखर कोइराला र शेरबहादुर देउबा आज सँगसँगै हुनुहुन्छ, खुलेर उहाँले विरोध गरिरहनु भएको छ, तर पार्टीभित्र बोल्न पाइँदैन।
म नेकपा एमाले अखिल हाम्रो सङ्गठनको बारेमा म जवाफ दिन सक्छु। तपाईँले सोध्नुभएको कुरालाई कम्प्लिट गर्न दिनुभयो भने म आभारी हुनेछु। जबजलाई अपमान गर्न यो एउटा थट हो, विचार हो। हामीले कुनै सङ्गठन, पार्टी, नेता मन नपरेको आधारमा यसलाई भन्न मिल्दैन भन्ने कुरा पहिलो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको माध्यमबाट पार्टीभित्र जबजको यो मेथडलाई, जबजको यो थटलाई, सिद्धान्तलाई सिरोपर गरेर पार्टीभित्र चरम सङ्घर्षको बिचबाट पाँचौँ छैटौँ महाधिवेशनको बिचबाट आइपुग्दाखेरि आजको दिनसम्म ल्याउने लिडरसिपले आज नेकपा एमालेलाई अगुवाई गरेको छ। त्यसैले नेकपा एमालेभित्र निकै खालको चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ प्र्याक्टिस छ। लोकतन्त्रको माध्यमबाटै गत महाधिवेशन जति बेला हाम्रो चाहिँ पार्टीको महाधिवेशन 10औँ महाधिवेशन चाहिँ चितवनमा सम्पन्न भएको थियो, त्यति बेला हामीहरू छेद विच्छेद हुने गरी हाम्रो पार्टीमाथि अन्तर्राष्ट्रिय शक्तिहरू, अदालतहरू प्रयोग गरेर हाम्रो पार्टीको गर्दनमा तरबार हान्ने काम भएको थियो।
तर लोकतन्त्रलाई जोगाइदिने सर, लोकतन्त्रलाई जोगाइदिने तिनै भिम रावललाई आज कारबाहीको डन्डा झन्डा तपाईँहरूले तेर्साउनु भएको छ, हो कि होइन?
सुन्नुहोस् न, त्यो केही छैन। तपाईँले पहिले तपाईँले भनेको ठाउँमा आउँदैछु क्या। सुन्नुहोस् न, भिम रावल एकजना सुन्नु,
लोकतन्त्र कसले जोगाइदियो? हिजो 10औं महाधिवेशनमा चितवनमा
त्यो लोकतन्त्र उहाँले जोगाउने र हत्या गर्ने विषय होइन। उहाँले प्रतिस्पर्धा, सुन्नुहोस्, हो उहाँ प्रतिस्पर्धा गरेर आउनुभयो, उहाँलाई कसैले उम्मेदवारी दर्ता गर्न दिएन त।
प्रतिस्पर्धा हुन्छ, हाम्रो पार्टीभित्र पनि प्रतिस्पर्धा गर्न तयार छौँ।
त्यसैले के हो भने उहाँले सुन्नुहोस्, त्यो त पार्टीभित्र कहिलेकाहीँ पार्टीमा कहिलेकाहीँ छलफल हुन्छ नि, थिएन, छैन, थिएन त्यो समयमा केपी ओलीको विकल्प थिएन।
होइन, उहाँ उपाध्यक्षमा बस्नुहोस्, तपाईँ उपाध्यक्षमा बस्नुहोस्। केपी ओलीको विकल्पै छैन एमाले भित्र, हो किन एमाले भित्र अन्य सक्षम नेताहरू छैनन्?
आज पनि किनकि पार्टी सक्षम लिडरहरू आफ्नो आफ्नो पोजिसनमा हुनुहुन्छ।
प्रतिस्पर्धा गर्नै सकिँदैन एमाले भित्र।
पार्टीमा एउटा टावरिङ लिडरसिप हुन्छ नि हजुर, टावरिङ लिडरसिप एउटा लिडरलाई चाहिँ ग्रुम गरेर अघि बढ्ने विषयमा चाहिँ नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अभियानको आजको हाम्रो लिडर केपी ओली हो। हाम्रो धेरै सक्षम लिडर, सक्षमता र अन्य धेरै खालको चाहिँ लिडरहरूको प्र्याक्टिस चाहिँ पार्टी सिस्टम हेर्नुहोस् होइन, उहाँहरूले सबैले आफ्नो आफ्नो पदमा प्रतिस्पर्धा गर्नुभएको छ, निकै लामो हिस्ट्रीबाट आउनुभएको छ। मैले तपाईँलाई चिताउनु किन चाहिँ म तपाईँलाई सम्झाउँदैछु भने सबै हिसाबले हामी छेद विच्छेद भएर आएका थियौँ। मान्छेहरूले, शक्तिहरूले हामीलाई भनेका थिए के सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले यो नेकपा टुटेपछिको एमाले अदालतबाट अध्यादेश ल्याएर एमाले फुटेको घटना बिर्सिनुभयो तपाईँले?
कसले गर्यो छेदविच्छेद? एमालेलाई कसले गर्छ छेदविच्छेद?
तपाईँले सम्झिन आवश्यक छ, तपाईँले यो कुरा सम्झिन आवश्यक छ।
तर माधव नेपाल जसले छेदविच्छेद गरे आज उहाँको अवस्था के छ त्यो थाहा छ हामीलाई।
र सुन्नुहोस्, उनले त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस्, उहाँको पार्टीको साइजको बारेमा हामी तर्क नगरौँ, किनकि हामी हाम्रो पार्टी र सङ्गठनको बारेमा हामी भन्दैछौँ।
तर तपाईँहरू नै लाग्नुभयो छेदविच्छेदमा आज तपाईँले
छेद विच्छेद गर्ने प्रयास भयो नि त। छेद विच्छेद कहिलेकाहीँ मध्यरातमा तपाईँलाई कसैले एट्याक गर्न सक्छ, दुई चारवटा ढुङ्गा हान्न सक्छ, उसले सोच्न सक्छ तपाईँको बसिरहेको घरको झ्यालढोका फुट्दाखेरि हेमराज भट्टको टाउको पनि फुट्यो भनेर सोच्न सक्छ नि त, भोलि बिहान उठ्दा नफुट्या हुनसक्छ। हो, त्यति बेला त्यस्तो भएन। कार्यकर्ताहरू, दशौँ लाख कार्यकर्ताहरू चितवनको नारायणी किनारमा उभिएर मुठी कसेर भने हामी लडाइँको लागि तयार छौँ, हाम्रो पार्टी यथावत छ भन्ने कोणबाट हाम्रो नेता 2078 साल पौषको 5 गते पछि जुन खालको परिघटनाहरू हामीले बिहोर्यौँ नि, एउटा पार्टी जसले पार्टीलाई यो ठाउँ ल्याइपुर्यायो, जसले अगुवाई गरेर नेकपाको माध्यमबाट चाहिँ तपाईँको नेपालको चाहिँ स्थायित्वलाई चाहिँ स्थापित गर्ने सवालमा चाहिँ कम्प्रोमाइज गरे, त्यो नेतालाई 9 जना सचिवालयमध्ये 5 जना मिलेर कारवाही गर्ने, पार्टीको साधारण सदस्यबाट हटाउने, फौजदारी अभियोग लाग्ने गरी आरोपहरू प्रत्यारोपहरू गर्ने लगायतका अनेकन काम गरिसकेपछि त्यो सबै एक्सर्साइजबाट हामी लड्दै लड्दै हामी यहाँसम्म आइपुग्यौँ।
भनेको
सुन्नुहोस्, अब सुन्नु, त्यसको सुन्नुहोस्, अब त्यो होइन, त्यसको विषय के हो भने
त्यसको गुण आज तिर्दैछन्। केपी शर्मा ओली अध्यक्षज्यूले त्यो तिर्दै हुनुहुन्छ। त्यसो भए
केपी ओलीले केही पनि गर्नुभएको छैन। भीम रावललाई नेकपा एमाले सुन्नुहोस्, उहाँलाई निष्कासन गरिया पनि होइन।
भीमरावलको निष्कासनलाई अब यो सटिकमा तपाईँले भनिदिनु पर्यो।
म तपाईँलाई एउटा उदाहरणसहित भन्छु, हामी अलि हरायौँ कि कुरामा। विषय के हो भने चितवन महाधिवेशनपछि भीम रावलले पार्टीमा कम्पिटिसन गर्नुभयो, उहाँ फर्किनुभयो। वेदान्त के हो भने जुनसुकै पार्टीमा पनि अब अध्यक्ष उहाँ पराजित भइसकेपछि पार्टीले उहाँलाई फेरि केन्द्रीय सदस्यमा उहाँलाई ल्यायो, उहाँ किन पार्टीको शपथ ग्रहण गर्न किन आउनु भएन, पार्टीको अभियानहरूमा उहाँ किन आउनु भएन? त्यो प्रश्न चाहिँ हरेक नेकपा एमालेका कार्यकर्ताले उहाँलाई सोधिरहेका छन्, सोध्छन्। उहाँको हिस्ट्रीलाई तपाईँले थोरै फर्केर हेर्नुभयो भने मैले मिडियाहरूमा हेरेको थिएँ, म उहाँलाई व्यक्तिगत रूपमा एउटा नेताको रूपमा म उहाँलाई धेरै उहाँको अध्ययनको हिसाबले उहाँका विगतमा उहाँले गर्नुभएको कामको विषयमा म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यसप्रति मैले कुनै टिप्पणी गर्ने मैले हैसियत राख्दिनँ। तर एउटा नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले मैले उहाँलाई प्रश्न चाहिँ सोध्न सक्छु। जति बेला अदालतले नेकपा माओवादी र नेकपा एमालेलाई आफ्नो आफ्नो बाटो लाग भनेर चाहिँ फैसला गर्यो, हामीले नेकपा एमालेलाई पुनर्गठित गऱ्यौँ। त्यसैको बिचबाट पनि हाम्रो पार्टीलाई टुक्राइदिने गरी अध्यादेश तत्कालीन समयमा चाहिँ तत्कालीन सरकारले ल्यायो। त्यति बेला भिम रावल विभिन्न कम्प्रोमाइजसहित उहाँभन्दा अझै बढी तपाईँ चाहिँ इफोर्ट राख्न सक्ने लिडरहरू पनि नेकपा एमाले भन्नुहुन्छ। उहाँले कुनै पनि खालको त्यो वैभाव पाउनु भएको छैन। धेरै ठाउँमा चाहिँ के अरे केपी ओलीको विरोध गरेर तपाईँको चाहिँ मुखमा चाहिँ कालो पट्टी बाँधेका मान्छेहरू आज नेकपा एमालेको अध्यक्ष हुनुभएको छ। हामीले चुनेका छौँ निर्वाचनको माध्यमबाट, सर्वसम्मतको माध्यमबाट, त्यो कुनै पनि ठाउँमा विमति छैन। तर जब हाम्रो पार्टीलाई टुक्राएर हाम्रो पार्लियामेन्टमा चाहिँ प्रधानमन्त्रीले विभिन्न चाहिँ सवालहरूको जवाफहरू फेस गर्दै हुनुहुन्थ्यो, त्यति बेला भिम रावलले रोस्टमबाट उभिएर सोध्नुभयो, जति बेला उहाँ नेकपा एमालेको सूर्य अङ्कितै तपाईँको माननीय हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू तपाईँ कुन पार्टीको सांसद हो, प्रधानमन्त्रीज्यू तपाईँले कुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ भनेर उहाँले पटक पटक सोध्नुभयो। उहाँले के गर्नुभयो, सुन तपाईँले तपाईँ यति बेला लालीगुराँस मिडिया प्रणाली चलाइराख्नु भएको छ, यसका सञ्चालक सञ्चारकर्मी कमल सरगमलाई तपाईँले कमलजी तपाईँ कुन मिडियाको भनेर सोध्नुभयो भने के हुन्छ?
यसको मतलब सोध्नै नपाइने स्थिति छ पार्टीभित्र, प्रश्न गर्नै नपाउने।
त्यस्तै हो, तपाईँहरू सहकार्य गरेर कार्यक्रम चलाउनु भएको छ।
होइन, उहाँले अर्कै मिडियाको नाम लियो भने हामी यो मिडिया हो भनेर मैले सच्याइदिन सक्छु नि त मैले।
हो अर्को मिडिया विषय छैन, हो सच्चो विषय त्यहाँ प्रवेशै गरेको छैन। हामी एउटा फेसबाट आएको थियो, एउटा एग्रिमेन्ट भएको थियो, उहाँहरूको मुद्दाहरूको सुन्नुहोस् न, हो अब निष्क्रिय बनाउने विषय छैन नि सर।
तर उहाँलाई जिम्मेवारी नदिने, उहाँलाई निष्क्रिय बनाउने, एमाले जिम्मेवारी। उहाँले भन्नुभयो म जिल्ला जिल्लामा पार्टीकै काम थिएँ, पार्टीले कुनै पनि जिम्मेवारी दिएन।
2002 उहाँप्रति उहाँको व्यक्तिगत टिप्पणी हामीले लामो नगरौँ, खेर नफालौँ। मात्र के हो भने म एउटा नेकपा एमालेको एउटा युवा कार्यकर्ता भएको हिसाबले मेरो उमेरभन्दा बढी सुन्नुहोस् मेरो उमेरभन्दा बढी भिम रावलको पार्टी राजनीति र आन्दोलनमा उहाँको उपस्थिति छ।
तर आज यसको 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 भागीदार एमाले हुन्छ कि हुँदैन त्यसो भए?
उहाँले धेरै पटक नेपालको उपप्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री अनेकन जिम्मेवारीहरू पनि नेकपा एमालेको तर्फबाट उहाँले सम्हाल्नु भएको छ। उहाँको व्यक्तिगत मैले टिप्पणी गर्ने मैले हैसियत राख्दैन, अगाडि नै मैले भनिसकेँ। तर म एउटा युवा कार्यकर्ता भएको हिसाबले र म जस्तै अझै यङ कार्यकर्ताहरूलाई को मनमा एउटा प्रश्न के छ भने 2079 सालको निर्वाचनमा ल भिम रावललाई पार्टीले पेल्यो, उहाँलाई अवसर दिएन, उहाँमाथि अन्याय गर्यो, तर उहाँले यो पार्टी मेरो हो, नेकपा एमालेको सूर्य चिन्हमा भोट हाल्यो भनेर कहाँ सार्वजनिक रूपमा कहीँ भन्नुभयो? हो, त्यति बेला बल्ल मान्छेले सिम्पाथीको कुरा हुन्छ क्या। त्यसैले उहाँप्रति यत्रो ठुलो उहाँले किन पार्टीले
तर पार्टीले मतलब गरेन, पार्टीले अछाममै कार्यक्रम गर्दा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्ष अछाम पुग्दा पनि उहाँलाई सम्पर्क गरिएन, उहाँलाई खोजिएन भन्ने विषय आयो नि त।
सम्पर्क त्यो कार्यक्रम पार्टीको मध्य पहाडी यात्राको विषय चाहिँ कोही कसैको आतिथ्यता थिएन। प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री तथा पार्टी, सुन्नुहोस् न, मेरो पार्टीको कार्यक्रमहरू होइन, तपाईँहरूले मिडियाहरूले धेरै मिडियाहरूले विषयलाई अन्तर गरिराखेका छ।
तर हाम्रो पार्टीको नेता हो, उहाँ पनि प्रतिस्पर्धी हो, उहाँलाई पनि ल्याउनु पर्छ भन्ने होइन। आज हामीले काङ्ग्रेसमा देख्यौँ,
भीम रावलले पार्टी नेकपा एमालेको नाममा उहाँले अर्को पार्टी गठनको तयारी गरिराख्नु भएको थियो, देश दौडामा उहाँ हुनुहुन्थ्यो, उहाँले आफै छोड्या हो कि पार्टी, उहाँले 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 हो सुन्नुभयो, उहाँले शक्ति सङ्घर्ष गर्नुभयो, अर्को गर्नुभयो, धेरै कुराहरू विषय गर्नुभयो।
तर उहाँले छोड्न सक्नु भएन। माधव नेपाल छोटिएर जानुभयो, तर उहाँ जानु भएन, पार्टीभित्रै शक्ति सङ्घर्ष गर्दै बस्नुभयो।
तर नेकपा एमाले कार्यकर्ताहरूले महसुस हुने गरी नेकपा एमालेको सूर्य चिन्हमा मत गरेर मलाई आज पार्टीले पेलिराखेको छ, सूर्य चिन्हमा भोट हालेर जिताउनु, हाम्रो पार्टी ठुलो बनाउनु पऱ्यो, फेरि म एक दिन कमब्याक भएर आउँछु भने उहाँले काहीँ भन्नुभयो? नभनिसकेपछि पार्टीभित्र बसेर सार्वजनिक ठाउँमा सार्वजनिक खपतको लागि जति पनि उहाँले कुरा गर्नुभयो नि, उहाँले त्यति बेलै उहाँ चाहिँ के भने नेकपा एमाले उहाँले आफ्नो चाहिँ मनबाट उहाँले छोडिसक्नु भएको थियो। उहाँले एउटा उहाँलाई कुनै बहाना हुनसक्छ, एउटा सिम्प्याथीको इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्ने लाग्या हुनसक्छ। त्यसैले नेकपा एमालेको वर्षौँ दशकौँसम्म चाहिँ उहाँले निकै खालका अवसरहरू, जिम्मेवारीहरू पार्टीको विभिन्न पोर्टफोलियोहरूमा पुगेर लिनुभयो। उहाँको चाहिँ के भने म धेरै टिप्पणी गर्न चाहन्न क्या। जति बेला आठौँ महाधिवेशनबाट तपाईँको उहाँ पराजित हुनुभयो, केपी ओली टिममा हुनुहुन्थ्यो उहाँ बुटोलमा, त्यो महाधिवेशनमा उहाँ पराजित भएपछि उहाँले पछि केन्द्रीय सदस्यको शपथ लिनु भएन। त्यो उहाँको त्यो एग्रिमेन्टलाई नि पछि गृहमन्त्रीसँग सम्झौता गरेर गृहमन्त्री बन्ने भएपछि उहाँले लिनुभयो। त्यो भएर के भने हामी पर्सनली जाँदाखेरि त्यस्ता रेस्पेक्टेड नेताहरूको बारेमा हामीले अब के हुन्छ भने हो
त्यसो भए प्रकाश सर, जस्तो तपाईँ विद्यार्थीको नेता हुनुहुन्छ, तपाईँ विद्यार्थीको भोलि तपाईँले राजनीतिको भविष्य देख्नु भएको छ, भोलि हामीलाई पनि चाहन्छौँ हामी प्रकाशजी एमालेको अध्यक्ष भएको हेर्न चाहन्छौँ, तर बाटो बन्द भयो नि, देख्नु भएको छ तपाईँले?
बाटो केही भन्दा चाहिँ मैले भने नि त गत महाधिवेशनमा एकदमै छ, एकदमै छ, एकदमै
तपाईँ हुने अवस्था छ? तपाईँले त्यो बाटो छिचोलेर जाने अवस्था छ? केपी शर्मा ओली प्रधानमन्त्री, उहाँ पाएको नेता हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ, तर उहाँ हुँदाहुँदै तपाईँ हुने अवस्था छ?
तपाईँहरूमाथि किन यसरी केपी ओली विरुद्धको फोबिया चलिरहेछ भने क्या?
होइन, हामीले लोकतन्त्र बलियो बनाउनुपर्छ, पार्टीको आन्तरिक लोकतन्त्र।
केपी यो त ड्युरेसनको कुरा हो नि त, टाइमिङ ड्युरेसनको कुरा हो। जो केपी ओली आफै पटक पटक विभिन्न खालको अप्ठ्यारो सङ्घर्षबाट आउनुभयो, आज एउटा के भने फोबिया क्रिएट गरिँदैछ केपी ओलीको विरुद्धमा।
होइन, अन्य पार्टीमा देखेनौँ त्यो, अन्य पार्टीहरूमा छैन।
बिस्तारै सुन्नुहोस्, किन छैन, किन छैन अन्य पार्टी सुन्नुहोस्, किन छैन अर्को पार्टीमा?
शेखर कोइराला काङ्ग्रेसका आज शेरबहादुर देउबा सँगसँगै हुनुहुन्छ, हेर्नुहोस्।
शेरबहादुर देउबाले नेपाली कङ्ग्रेसमा एउटा प्रावधान थियो, जो मान्छे पार्टीमा प्रतिस्पर्धा गर्छ सभापतिमा दोस्रो भएको मान्छे वरिष्ठ नेता हुनुपर्छ। शेखर कोइराला हुनुभयो, आज उहाँले म पार्टीको वरिष्ठ नेता हुन पाइनँ भनेर उहाँ रुवावासीमा हुनुहुन्छ। तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ खुल्लम, उनीहरू
तर खुल्लम खुल्ला यो सरकारको विरोध गर्ने अहिले को छन् भने शेखर कोइराला सडकमा गएर यो सरकारको काम औचित्यमाथि प्रश्न उठाइरहनु भएको छ।
त्यो यसो गरौँ, नेपाली कङ्ग्रेसको सुन्नुहोस्, नेपाली कङ्ग्रेसको शेखर कोइराला नेताज्यूको चाहिँ बारेमा प्रश्न तपाईँले उहाँको मान्छे तथा उहाँका व्यक्तिहरूलाई बोलाएर सोध्नु भने जवाफ पाउनुहुन्छ होइन? मैले त्यो उहाँको बारेमा दिन सक्दिनँ।
होइन, उहाँ यो सरकारसँग सन्तुष्ट हुनुहुन्न, सरकारभित्रै भएर उहाँ सन्तुष्ट हुनुहुन्न।
हामीले देखेको कुरा सुन्नुहोस् त, तपाईँले कम्पेरिजन
प्रश्न त उठाउन पाउनुभयो नि त, उहाँले उठाउने एउटा आँट गर्नुभयो।
सन्तुष्ट हुनुहुन्न त उहाँले सुन्नु, अब उहाँले आर्टको विषय होइन, उहाँले क्रिया प्रतिक्रियाहरू जनाउने विषय हो, तथ्यमा आधारित रह्यो।
तर आज तपाईँहरूले भन्नुहुन्छ एमालेको नेतृत्वको सरकारले जग्गा, हामीले जग्गा दान लिनु हुँदैन थियो, हाम्रो विरोध भइरहेको छ। दरबार मार्गमा हामीले कार्यक्रम गऱ्यौँ, बालेन शाहले 1 लाख तिरायो, हाम्रो गल्ती रहेछ तिर्नुपर्छ, अथवा तपाईँहरू त्यो अवस्थामा आउनुभयो?
यस्तो हो, तपाईँले के हो भने दुई तिन कुरा हामी दसवटा त्यो विषय केही पनि गल्ती होइन।
एउटा गल्ती ढाकछोप गर्न 10वटा गल्ती तपाईँहरूले आज गर्ने अवस्था आयो।
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने र्युमराइज कसरी गर्ने भन्ने हुन्छ। अरूले लुकेर लिन्थे, नेकपा एमाले खुलम खुल्ला ल्यायो। एउटा तपाईँको नेपालमा इन्डोर देशभित्रै चाहिँ तपाईँको उद्यममा रहेको एउटा व्यापारीले तपाईँको नेकपा एमालेलाई डोनेसन गर्यो, उसले आफ्नो सबै बिजनेसलाई सबै कुराहरूलाई उसले रिस्क राख्यो, मान्छेहरूले उसलाई बाइकआउट गर्न सक्थे, यी सबै कुरा किनभने उसले सुन्नुहोस्, हो यही कुरा हो, हामी यही कन्फ्युजन, हामी रियालिटीमा सुन्नुहोस् त, हो जनताहरूले राख्नुभएको उहाँहरूको मिश्रित प्रतिक्रियालाई हामीले छलफल गर्न सक्छौँ होइन।
तर जनताले मानेको पार्टी हो नि त एमाले, जनताले रुचाएको पार्टी हो, तर जनता आज विरोधमा छन् त्यसको।
एउटा कुरा के भने लुकेर ढाँटेर अर्को ठाउँबाट अदृश्य स्रोतबाट चाहिँ लिनुभन्दा खुलम खुल्ला हिसाबले चाहिँ सहयोगहरू, किनभने पोलिटिकल पार्टीहरू सञ्चालन हुने सहयोगको माध्यमबाट। तर सुन्नुहोस् न, तर त्यसको माध्यमबाट चाहिँ तपाईँको गिभ एन्ड टेक गर्ने उनीहरूको स्वार्थमा हामी हाम्रो पार्टी अथवा हाम्रो शक्तिलाई प्रयोग हुन चाहिँ हामी दिँदैनौँ।
तर पिरोल छ नि त्यसलाई,
यो कुरा हुँदैन, किनभने आज तपाईँ हेर्नुहोस्, आज अमेरिकाको डोनाल्ड ट्रम्पको इलेक्सन क्याम्पेनिङ वर्ल्डको सबैभन्दा रिचेस्ट पिपल एलन मस्कले गरेन, जो तपाईँको चाहिँ ट्रान्सप्यारेन्ट छन् केलाई।
त्यसको गलत प्रयोग चाहिँ हुँदैन। तर त्यहाँ निस्वार्थ सर, हामीले त्यहाँ हेर्दा यहाँ हेर्दा,
आज तपाईँले पछिल्लो विधेयकको बारेमा अध्ययन गर्नुभयो भने साथीहरू, पत्रकार साथीहरूले पनि वर्ल्ड पोलिटिक्सको लेटेस्ट अस्ति त्यहाँ एउटा विधेयक पास हुन चाहिँ तपाईँको उनीहरूको सेनेटमा मुस्किल पऱ्यो। त्यहाँ चाहिँ तपाईँको कर्मचारीहरूको चाहिँ तपाईँको तलब प्राप्ति गर्ने कुरा चाहिँ भ्याकेन्ट हुँदै थियो अमेरिकामा। त्यति बेला मान्छेहरूले भने एलन मस्कको इन्ट्रेस्टसँग जोडिएर डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको यो कुराहरूलाई चाहिँ रोक्न खोजिरहेको छ भन्ने हिसाबले उनीहरूले कुरा गरे, न कि डोनाल्ड ट्रम्प अझै पनि अमेरिकाको राष्ट्रपतिमा ऊ चाहिँ के जनवरी 20 मात्रै त्यहाँ चाहिँ पदासीन हुनेवाला छन्। त्यसैले के भने यी कुराहरू, सुन्नु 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 हो, हामीले विषय बुझ्ने कुरा क्या यो के हामीले यो के भने एउटा कुरा के हो भने होइन, आशंका शङ्काकै सुविधाले त खबरदारी गर्ने हो नि त, शङ्काको सुविधाले गर्नु परेन, किन नगर्ने, हामी
तर यहाँ यो देशमा छ नि सर, हाम्रो देशमा तपाईँ म हामी युवा हो, हामी एक हातले दिने एक हातले दिने अर्को हातले लिने परम्परा विगत पनि छ, त्यो हुन्छ भन्ने आशंका मात्रै हो नि त, आशंका त गर्न पाइयो नि त। तर त्यो गर्नुहुन्न, तपाईँहरूले गर्नुहुन्न, तपाईँहरूले गर्नु भएन। भोलि त्यहाँ बनेको किर्तिपुरमा बनेको एमालेको आलिसान भवनले हामीलाई पनि पिरोल छ, किनभने त्यो मिनबहादुर गुरुङले दिएको हो, हाम्रो एक एक पैसा हाम्रो पसिनाले बनेको हो भन्ने तपाईँहरूले भन्न सक्ने आँट गर्नुहुन्छ, गर्वका साथ भन्न सक्ने आँट भोलि आउँदैन नि त तपाईँहरूलाई।
त्यसलाई यस्तो हो, एउटा अदृश्य शक्तिबाट सुन्नु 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 हाम्रो पसिनाले यो पार्टी बनेको छ, हाम्रो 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 पसिनाले यो पार्टी सञ्चालित छ, लाखौँ सदस्यहरूको चाहिँ लेभीले यो पार्टी सञ्चालित छ होइन। तपाईँको फन्डिङ गर्ने मान्छेहरूले, सहयोग गर्ने मान्छेले खुलम खुल्ला तपाईँको सहयोग गर्छन् भने त त्यो कुरालाई अस्वाभाविक मान्ने, त्यहीमा मात्रै हामी रुमलिने विषय हुँदैन। मैले यति कुरा भने यो गिभ एन्ड टेक र तपाईँको यसलाई यति ठुलो लामो चर्चा गर्नुपर्ने विषय होइन।
होइन, मैले भन्नु खोजेँ
यो विषय के हो भने नेपालका तपाईँलाई म सोध्न चाहन्छु, माओवादीको पेरिस डाँडामा एउटा पार्टी कार्यालय छ, कहाँबाट सञ्चालित छ तपाईँले खोज्नुहोस् त।
भोलि तपाईँहरूलाई यसले पिरोल छ भन्ने अवस्था मात्रै हो।
तपाईँको
माओवादीको छ, काङ्ग्रेसको छ, कसैले दिए, तर सत्तामा भएको बेला, प्रधानमन्त्री भएको बेला उहाँहरूले लिनु,
नेपाली कङ्ग्रेसको सानेपा सुन्नुहोस् न, हो त्यो यो विषय हो ट्रान्सप्यारेन्ट, हामीले खुलम खुल्ला, हामीले जे विषय नि खुलम खुल्ला गर्ने। म तपाईँलाई सोध्न चाहन्छु, सानेपामा भएको नेपाली कङ्ग्रेसको पार्टी कार्यालय मैयादेवी श्रेष्ठ चितवनको उहाँ चाहिँ हुनुहुन्छ, उहाँले डोनेट गर्नुभएको थियो। आज तपाईँ जानुहोस्, तपाईँ के अरे चक्र के अरे यो रिङ रोडमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघर कसले दिया हो, कहाँबाट तिर्नु भएको छ भने त्यो भएर के भने छोड्नुहोस् त्यो विवादित सुन्नुहोस् न, विवादित होइन नि सर, हामीले ट्रान्सप्यारेन्ट कुरा गर्ने हो क्या।
त्यो दिने व्यक्ति विवादित हो, त्यो दिने व्यक्ति आज चर्चित हो, त्यो दिने व्यक्ति
घन्टी घर जत्रो कार्यालय बनाउने मान्छे को भनेर तपाईँले खोज्नुहोस् ल, भोलि म तपाईँको न्युजबाट यो म हेर्न चाहन्छु। त्यसैले के हो, यी जति पनि हामी ट्रान्सप्यारेन्ट हुँदै जान्छौँ, जति पनि हामी खुलाउँदै जान्छौँ नि, अनि मात्र मान्छेलाई के हो भने नत्र भने किन नसर्ने, कहाँ आलोचना सबै विषय
होइन, तपाईँहरू आलोचना किन सहनुहुन्न सर? आज आलोचना त जनताले के भन्यो भने आफ्नो लेबी यति धेरै मन्त्री भइसक्यो, एमालेमा यति धेरै 101 नेता छन्, यति ठुलो देशभरि सङ्गठन भएको पार्टीले कसैको पैसाले भवन बनाउनुभन्दा आफ्नो पैसाले बनाउन पनि त आज जनताले हाम्रो हो।
होइन, कार्यकर्ताहरूले यसलाई हाम्रो हामी जस्तै कार्यकर्ताले मिश्रित रूपमा तपाईँको प्रतिक्रिया जनाउनु भएको होइन, कुनै पनि होइन।
आज भिम रावलले त्यही भनेकै कारण डन्डा बोहेर होइनन्,
तपाईँ फेरि भिम रावलमा फर्किनु भयो, भिम रावलले नेकपा एमाले छोडिसक्नु भएको थियो, केही भन्नु भएन उहाँले।
होइन भनेकै कारण बिन्दा पाण्डेले भन्नुभएको छ हाम्रो पैसा फिर्ता गर्नुपर्छ, अब यसअघि उठाएको पैसा फिर्ता गर्नुपर्छ।
उहाँहरू पार्टीको लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो कुरा पार्टीको बैठकहरूमा विभिन्न आफ्नो माध्यमबाट लिनुभएको, उहाँहरूले चाहिँ त्योमा मेरो कुनै प्रतिक्रिया छैन, उहाँले माग्न सक्नु।
अनि यसमा तपाईँहरूले खबरदारी किन गर्नुहुन्न? तपाईँहरू जस्तो युवाहरूले त अब खबरदारी गर्नु पर्यो।
यो विषय, यो खबरदारी गर्ने विषय के? खबरदारी गर्ने विषय सबै कुरा चाहिँ हिडन लुकेर हुनुपर्छ भन्ने कुरा गर्ने झन् ठिक भएको छ।
पार्टीको आलोचना हुन थाल्यो, पार्टीले हरेक खालमा
लुकेर स्वयं मान्छेहरू दलाल तस्करहरूबाट पैसा लिएर चाहिँ सबैको काम गर्दै हिँड्नुभन्दा नि मुलुकभित्र एउटा उद्यम गरेको मान्छेले नेकपा एमाले म एमालेको कार्यकर्ता हुँ भनेर दियो त लिनु परेन।
ए भनेको एमाले त्यसले गर्व गर्छ, एमाले
गर्व गर्ने विषय होइन सर, नेकपा एमालेप्रतिको उसको भरोसा विश्वास हो नि त। हाम्रो हरेक कार्यकर्ताको चाहना थियो, हाम्रो पनि चाहना थियो कि हामीहरू सबै
भनेको अन्य दलहरूले लुकेर छिपेर लिन्थे, एमाले खुल्लम खुल्ला।
सयौँ मान्छेहरूसँग तपाईँको ब्याड कम्प्रोमाइज गर्ने विषय भन्दाखेरि एउटा पार्टीको कार्यकर्ता अरबपति भए त उसले तपाईँको म डोनेसन गर्न चाहन्छु भन्ने कुरालाई लिडरहरूले त्यो छलफलको माध्यमबाट उनीहरूले लिए। उनीहरू यो सबै कुरा खुलम खुल्ला छ, यसको विषयमा सबै खालका सार्वजनिक बहसहरू तपाईँको अदालतहरूबाटमा पुगिसकेका विषय, त्यसैले हामीले यसलाई चाहिँ र्युमराइज गर्ने विषयमा हामी बहस गर्न सक्छौँ होइन। तर के भने सत्य हिसाबले चाहिँ हामीले सबैबाट यो यसलाई
होइन, त्यो गलतलाई सच्चिने पाटो चाहिँ देखाउनु पर्छ। तपाईँहरू जस्ता युवाहरूले
के हो भने नेकपा एमाले जस्ता लाखौँ एक्टिभ कार्यकर्ता भएको पार्टीले तपाईँको कार्यकर्ताकै जगबाट पनि यी चिजहरू सम्भव छन् भन्ने कुरामा हामी बहस गर्न सक्छौँ।
सम्भव छन् भन्ने कुरा मैले जोड्न खोजेको त्यही कुरा।
तर त्यही त तपाईँले राख्नुभएको शुभेच्छाको लागि धन्यवाद छ। आगामी दिनमा हामीले अरू कामहरू गर्दाखेरि हो हामीले अरू
किनभने प्रकाशजीले भोलि गएर यो मेरो 1 रुपियाँबाट बनेको कार्यालय हो
यो पार्टी धेरै मान्छेहरूको रगत पसिनाबाटै बनेको विषय हो, त्यसैले होइन यसलाई हामी किन नसक्ने अवस्था हुन्छ भने क्या, यो के हो भने हामीले आगामी दिनमा हामीले कामहरू गर्दाखेरि हरेक कुराहरूबाट
भन्न सक्ने अवस्था आउँथ्यो, तर त्यो हुन सकेन, त्यो हुन सक्ने अवस्था भएन। त्यसमै प्रकाश सर, अब भिम रावलजीले पार्टीबाट निष्कासन हुँदै गर्दाखेरि अब एमालेमा पहिरो जान्छ भनेर भन्नुभएको छ।
यस्तो छ। अब एमालेमा
एमालेलाई घाटा हुन सक्ने अवस्था छ कि छैन?
यस्तो मैले अगाडि नै सोधेँ नि त, न्यू भोटर एमाले सोध्न सक्छ। 2079को चुनावमा मैले अगाडिको शब्द दोहोऱ्याउन चाहेँ, ल मलाई यो एमाले मलाई टिकट पनि दिएन, एमाले मलाई ठाउँ पनि दिएन, बस्नलाई चेयर पनि दिएन, आसन गर्नलाई मञ्च पनि दिएन, तर म एमाले हो, एमालेको सूर्य चिन्हमा भोट हाल्नु परेन र अछामको कुन निर्वाचन क्षेत्रमा उहाँ जानुभयो। त्यसैले यो के हो भने धेरै भिम रावलप्रति हाम्रो धेरै हामी युवाहरूको सम्मान छ क्या, उहाँप्रति घृणा पैदा गराउने गरी जसै यो म्यानिपुलेट गर्ने काममा चाहिँ हामी नलागौँ क्या। बुझ्नुभयो नि?
होइन भनेको पार्टीले कुनै क्षति बेहोर्नुपर्छ भन्नेमा त सचेत हुनु पर्यो नि त तपाईँहरूले।
भीम रावलले पार्टी लिडरले एउटा कुरा के हुन्छ भने, लिडरले सधैँ गर्ने विषय के हो भने आफ्नो पार्टीभित्रको पार्टीलाई सूचना थियो होला, हामीले सुन्नुमा आएको छ, उहाँले नयाँ पार्टी गठनको निम्ति एक्सर्साइज गरिराख्नु भएको थियो होइन। अझ तपाईँको अनावश्यक खालको चाहिँ तपाईँको परिस्थिति उहाँले चाहिँ अझै रिमोराइज गर्ने विषयमा हुनुहुन्थ्यो होला, त्यो कुरालाई पार्टीको मेन लिडरसिपले सूचना पाए, उहाँले पार्टीबाट उहाँले त अलरेडी यसलाई यस्तो हो, हामीले उहाँको विषयलाई के हो भने फरक त इलेक्सनमा पर्ने हो नि त, 79को चुनावमा परिसक्यो नि त, भोटै मागिदिनु भएन नि त,
भनेको यसले केही फरक पर्दैन। अब 84मा माग्नुहुन्छ होला नि त, आफ्नो पार्टीका लागि माग्नुहुन्छ होला।
कति पर्ने उहाँले अब आफ्नो उहाँलाई शुभकामना हामीले उहाँलाई के हुँदैन क्या।
भोलि एमालेका भोटहरू त भीम रावलका पार्टीमा जान्छ होला भन्ने चाहिँ
एमाले 2064 सालमा नै यस्तो हो, पार्टी भिम रावलको मात्रै होइन, अर्को कुनै नयाँ पार्टी आएर पनि सबै लगाउन सक्छ, हामीलाई जिरो सिट पनि बनाउन सक्छ, त्यो कुनै तर्कको विषय होइन, जनताको अधिकारको जनताले गर्ने विषयमा हामीले रिमराइज गर्ने त्यो कार्यक्रमको माध्यमबाट अभियानको माध्यमबाट तपाईँले सरकारले तपाईँको
त्यो जनताको अधिकार हो, जनतामा निहित रहन्छ। होइन, योमा सचेत तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न मात्रै, किनभने तपाईँ जस्तो अझ सामाजिक सञ्जालदेखि सबै बुझेको व्यक्तिले यी कुरालाई चाहिँ मेमोराइज गर्दा
हामीले सामाजिक सञ्जाल जब मान्छेले बुझ्छ नि सर, जब सामाजिक सञ्जालकै रिमरमा तपाईँ हामी दौडिन सुरु गऱ्यो भने आज मान्छेको हालत प्रचण्डको हुन्छ। आज प्रचण्डको पिआर टिमले चाहिँ सोसियल मिडियामा मान्छे जे गर्दा खुसी हुन्छ नि त्यो कुरामा बोलिरहेछन्, तर यो कुरा भुलिरहेका छन् कि कुनै बेला माओवादीहरूले प्रचण्ड अहिले मैले उदाहरण दिँदैछु, यसको तपाईँको उहाँलाई त्यो रिफ्लेक्सनहरू आउन सुरु भइसकेको छ।
प्रचण्ड सामाजिक सञ्जालतिर लागे, सामाजिक सञ्जालको पछाडि हुनुहुन्छ उहाँ।
त्यसैले के हो भने हामीले सही कुरा बोल्ने हो, हामीले सत्य कुरा बोल्ने हो। तपाईँले भन्नुभयो नि त, तपाईँको मिडियामा म आएँ, तपाईँले सुझाव दिनुभयो, युवाहरूले कम्तीमा कम्प्रोमाइज
तर आज काङ्ग्रेस एमाले भन्दा त माओवादी नै ठिक रहेछ भन्ने स्थितिमा त जनता पुगे भन्ने छ नि।
हो, यही त इन्फ्लुएन्स भन्ने यस्तो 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 यसलाई के हामीले तेस्रो यस्तो हो, यो विषय के हो भने हिजो माओ दिवस थियो, माओवादीका पूर्वमा वर्तमान माओवादीको उपमहासचिव जनार्दन शर्मा र तपाईँको विप्लव एउटा मञ्चमा थिए।
किर्तिपुरमा हेर्नुहोस्, दोस्रो नम्बरमा आज माओवादी आयो, एमाले तेस्रो नम्बरमा पुग्नुपर्ने अवस्था। अब तपाईँहरूले यसलाई केही पनि मान्नुहुन्न, यो केही पनि होइन, माओवादी त जान्छ नि कहिलेकाहीँ भन्ने, विप्लव
तपाईँले यो बिर्सिनु भएन कि 2069तिर माओवादी ठुलो थियो मुलुकमा, मोहन वैद्य किरण खै, नेत्र विक्रम चन्द विप्लव खै, सिपी गजुरेल खै, बाबुराम भट्टराई खै, यो मुलुक सञ्चालन गरे। त्यसैले त्यो हुन्छ नि त तपाईँको त्यो रुखको बोक्रा झरी झरी त्यो बिचमा सानो त्यो एउटा चाहिँ ऊ मात्रै रहन्छ नि, काठ मात्रै रहन्छ नि, त्यो अवस्थामा छ माओवादी आज। त्यसैले के हो भने उनीहरूको यो शुभकामना शुभकामना
64 फर्काउँछौँ अब उहाँले भन्नुभएको छ। तपाईँहरूलाई पनि प्रश्न गर्नुभयो, माधव नेपाल खै, झलनाथ खनाल खै, वामदेव गौतम खै, तपाईँहरूलाई पनि त तपाईँहरूले हाम्रा साथी हामीसँग छन्, तपाईँहरूका साथी पो फुटे भन्ने, आज तपाईँहरूका पनि फुटे कम्युनिस्टका नाममा हेर्नुहोस्।
उहाँ सुन्नुहोस् न, हो सुन्नुहोस् न, त्यो के हो भने 64मा माओवादी ठुलो भएको थियो फुलेर, त्यति बेला त्यो पावर एक्सर्साइजको तपाईँको 4-5 वर्षकै अन्तरालमा माओवादीमा छेदविच्छेद आयो। त्यसैले नेकपा एमालेमा त विभिन्न चरणमा लोकतान्त्रिक विधि प्रक्रिया चल्दै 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 पुग्दाखेरि एउटा पोइन्टमा पुग्दाखेरि विभिन्न खालका शक्ति केन्द्रहरू अनेक इन्ट्रेस्टले चाहिँ पार्टीहरूलाई कहिलेकाहीँ क्षयीकरण गर्छन्। तर त्योभन्दा अगाडि हामीले के कुरा बोल्नु हुँदैन भने माधव नेपाल नेकपा एमाले 15 वर्ष चलाइसक्नु भएको थियो होइन। त्यही भएर यी विषयहरू के हुन् भने मैले
त्यसो भए 64 दोहोरिन्छ कि दोहोरिँदैन? माओवादीले भनेको छ अब एक्लै चुनावमा जान्छौँ, एक्लै चुनाव जाने हो,
यस्तो 64 दोहोरिँदैन सर, अब 64 अब 2164 चाहिँ 2164 सालमा आउला होइन। अब यो बिचमा 64 दोहोरेर त आउँदैन, 84 आउँछ। उहाँहरूले जित्नुहोस्, दुई तिहाईले जित्नुहोस्, शुभकामना छ। हामीले यसमा चाहिँ तपाईँको अनावश्यक प्रतिक्रिया दिनु त आवश्यक छैन। तर के हो भने बितेको 10 वर्षमा सर, आज 2081 साल पौषको 12 गते हो, बितेको 10 वर्षलाई मात्रै तपाईँले आफ्नो भित्ताको क्यालेन्डर पल्टाएर हेर्नुहोस्, नेकपा माओवादी सरकारमा 9 वर्ष गए, पल्ट होइन सर, 9 वर्ष 6-7 महिना सरकार चल्यो, यो 70 पछि मात्रै माओवादी सरकारमा छ।
अनि त्यो सम्भावना, त्यो अवस्था देख्नुहुन्छ कि हुन्न तपाईँहरू? कतिपल्ट गयो। तर एउटा काम तपाईँलाई भनिदिउँ म, एउटा काम आज तपाईँहरू लागिरहनु भएको छ, जहाँ लागिरहनु भएको छ नि, कुलमान घिसिङ ऊर्जा मन्त्रालयमा तिनै माओवादी केन्द्रले लगेर आज एउटा गर्व गर्न लायक संस्था त बनाएको छ नि।
यस्तो हो, सुन्नुहोस् न, तपाईँको कुलमान सुन्नु, तपाईँ हो यही कुरालाई ब्रान्ड हो, म
भोलि भोलि कुलमान घिसिङको के के होला, उनको भित्री भित्री रहस्य के होला त्यो खोल्नुहोस् तपाईँहरू। डाडु पनि हो तपाईँहरूको हातमा छ।
कुनै सुन्नु एक्जिक्युटिभ पावरमा
तर आज गर्व गर्न लायक संस्था एमाले एउटाले बनाएको भनिदिनुहोस् त मलाई, एमाले बनाएको एउटा संस्था बिना बायस भएर, बिना कुनै प्रतिस्पर्धा
यस आज सुन्नु न सर, आज यिनीहरूले विभिन्न मन्त्रालयको खातामा सिस्टममा चढाउँछन् नि बजेटको पद्धति, यो बनाउने नि नेकपा एमाले हो। 2051 सालमा आफ्नो गाउँ आफै बनाउको अभियानको त्यो मोडेलमा त्यो बाहेक अर्को मोडेल आएको छ सर। तपाईँ रिमराइज चाहिँ कसरी गर्दै हुनुहुन्छ भने गभर्मेन्टमा के हुन्छ भने सरकार चलाउने मान्छेले सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, हो सुन्नुहोस् न, स्वयं कुलमान घिसिङ उहाँप्रति हाम्रो सम्मान छ, उहाँले एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएको छ जगदीश खरेलसँग इमेज टेलिभिजनको इन्टरभ्यूमा 2072 सालमा केपी शर्मा ओली प्रधानमन्त्री भएर आइसकेपछि नेपालमा चाहिँ लोड सेडिङको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयको कार्यदल बनाइएको थियो।
होइन, कतिपल्ट चलायो तर त्यसले रिजल्ट के दियो भन्ने हामीलाई त रिजल्ट चाहियो हो नि त।
त्यो कार्यदलको सदस्य म पनि थिएँ। त्यति बेला म कुनै विद्युत प्राधिकरणको उहाँ कुनै तपाईँको एक्जिक्युटिभ पावरमा पनि हुनुहुन्थेन। त्यति बेलाका ऊर्जा मन्त्री थिए, आज उहाँ जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी लगायतको सहितको बसेर उहाँहरूले चाहिँ एउटा योजना बनाउनु भएको थियो। त्यसै मुताबिकबाट चिज अगाडि बढ्दै गयो। उहाँ त्यसपछि माओवादीले उहाँलाई एक्जिक्युटिभ पावरमा ल्यायो। के हुन्छ भने पोलिसीहरूमा नि सर, एक्जिक्युटिभ पावरमा चाहिँ के भने पोलिटिकल पार्टी अथवा लिडरसिपले आफ्नो विश्वासिलो मान्छे ल्याउने हो। प्रचण्डलाई कुलमानजी ठिक लाग्यो, उहाँले उहाँलाई लिएर आउनुभयो होइन। अब अर्को पङ्क्तिले अथवा गभर्मेन्ट चलाउने मान्छे हात बाँधे हो।
तर हात बाँधेर राख्यो भने काम गर्न सकिँदैन, हात खुल्ला गरिदिनुपर्छ।
त्यही भएर तपाईँ हामीले सुन्नु हो, तपाईँ योभन्दा अगाडि सुन्नुहोस्, हात खुल्लाको उहाँलाई के गरिरहेको छ?
एमाले त्यो खुल्ला गरेको अवस्था।
त्यो भएर के भने ओभर मिडिया ट्रायल गर्ने। अस्ति यस्तै एक्सर्साइज नि
दीपक खड्का, आज दीपक खड्का त्यहाँ जानु भनेको सर अब यो मिडिया ट्रायल भन्नुहुन्छ कि त्यहाँ नगएको भए समाचार बन्दैन थियो होला,
यस्तो सुन्नु हामी यस्तो यस्तो छ। यसमा के हो भने यसका चाहिँ तपाईँको कतिपय कुरा नीतिगत हिसाबले निर्णय भएका छन् होइन। ती चिजहरू चाहिँ तपाईँको स्लो भयो भने, बक्यौता उठाउने विषय स्लो भयो भने, 21 अरब उठ्नुपर्ने बक्यौता 6 अरबमा किन आयो, यी चिजहरूमा स्लो भयो भने सर आगो बालिन्छ।
होइन? उठाउनुपर्छ,
हेर्नुहोस्, यो कुरा क्लियर हुनुहोस्, रेकर्ड गरेर राख्नुहोस् न, फेरि रिभ्यू गरेर सोध्नु होला नि त अर्को तालि 2-3 महिनामा यो भएन भने।
आगो बाल्नुहुन्छ तपाईँहरू, पैसा उठाउनुपर्छ, बक्यौता उठाउनुपर्छ,
पैसा तपाईँको प्रश्न के हो भने 21 अरब उठ्नुपर्ने पैसा 6 अरबमा कसरी झऱ्यो, यो चिजको पनि खोजबिन हुन्छ। त्यो सबै पैसा उठ्नुपर्छ। कसले गएर कहाँ गएर अफिस लाग्यो, सुन्नुहोस् न, कसले सुन्नुहोस् न, उहाँहरूले सबै कार्यदल बनाएर उहाँहरूले लाग्नु भएको छ, यसको टाइमिङ छ।
त्यो दबाब दिनुहोस् न तपाईँहरू सरकारलाई। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई भन्नुहोस्,
त्यहाँ गएर कसले कुर्सी लायो, कसले बोर्ड लायो भन्ने कुरा बहसको विषय होइन। हेर्नुहोस्, लिनुपर्ने त्यहाँबाट विद्युत प्राधिकरण योभन्दा तल जानु भएन, त्यहाँबाट जो मान्छेले पर्यो दुरुपयोग हुनु भएन।
एक एक पैसा लिनुपर्छ, राज्य कोषको पैसा लिनुपर्छ।
र सुन्नुहोस्, मिडिया ट्रायल गर्ने, अनेक गर्ने, काम नगर्ने होइन, एक्सर्साइजहरू गर्ने, एउटै पार्टीको चाहिँ तपाईँको यो सञ्चालन गरे जस्तो गर्ने विषय चाहिँ यी चिजलाई चाहिँ तपाईँहरू जस्ता लोकप्रिय मिडियाले पनि यसलाई प्राथमिकता दिनु हुँदैन
होइन, कसैले उचाल्नु हुँदैन, कसैले उचालेर जस्तो पछिल्लो समय माओवादीले त्यसलाई उचालेको अवस्था आयो र एमाले अब त्यसमा प्रश्न बढी गरेको जस्तो अवस्था आयो भन्ने मात्रै हो।
होइन। त्यो के भने एक्चुअली कस्तो के हुन्छ भने टसल अब पार्टीहरूले चलाउँछन् नि त, आफ्नो भरपर्दो मान्छेहरूलाई एगेन्स्ट माहौल भइरहेको मान्छेले भन्ने हुन्छ।
अब स्वयं अघि नै हामीले गरिसक्यौँ। यसरी नेपालमा लोड सेडिङ अन्त्यको चाहिँ वातावरण बनाएको थियो। अझै हामी हजारौँ मेगावाट बिजुलीहरू बन्नुपर्ने हाम्रो कतिपय नीतिगत कुराहरू फेल भएका छन्, त्यसलाई हामीले मेन्टेन गर्नु।
जस्तो अब विद्यार्थीको कुरा गरौँ, तपाईँ विद्यार्थीको अन्तिम अन्तिमतिर छौँ। विद्यार्थी मुभमेन्ट पछिल्लो समय सुस्तायो भन्ने छ। जस्तो हरेक सङ्गठन अहिले पार्टी, किनभने दुई ठुला पार्टी एक ठाउँमा भएर अझ बढी सडकमा देखिने अनेरा सोभ्यो नेवी सङ्घहरू उहाँहरू नै सुस्ताउनु भयो भन्ने छ नि, हो,
विद्यार्थी आन्दोलनको हकमा के हो भने आज आन्दोलनको मोडेल फेर्नुपर्ने भएको छ। आज अब हामी चाहिँ स्वरोजगारीको निम्ति लड्ने, हामीले प्राप्त गरेको अधिकारहरूलाई चाहिँ तपाईँको डकुमेन्ट गर्ने, हामीले चाहिँ फेसिलिट गरेका इस्युहरू चाहिँ कति चाहिँ तपाईँको नीतिगत हिसाबले चाहिँ प्रमाणित भएर चाहिँ अगाडि गएको छैनन् भन्ने विषयमा हामी बहस गर्नुपर्ने ठाउँमा आज आएका छौँ होइन। किनभने अब हामीले रोडमा त हामी 62 63मा झऱ्यौँ, तपाईँले हिस्ट्री अध्ययन गर्न सक्नु, नेपालमा सबै खालको चेन्जको आन्दोलनको अगुवाई विद्यार्थी आन्दोलनले गर्यो र आज चाहिँ हामीले कतिपय नीतिगत निर्णयहरू हामीले गरेका छौँ, कतिपय पोलिसी बनेको छ, तर विद्यार्थीहरूले त्यसको बापत प्राप्त गरेर विषय चाहिँ छलफल चाहिँ आजको आन्दोलनको मुख्य इस्यु हो।
उपभोग गर्न पाएका छैनन्।
आज कतिपय कुराहरू शैक्षिक क्षेत्रमा भएको समस्याहरूलाई सुधार गर्नुपर्नेछ। पिसिएल फेज आउटपछि नेपालको विश्वविद्यालय र तपाईँको माध्यमिक शिक्षाको बिचमा चाहिँ एउटा लामो पुल बन्यो। त्यसलाई शिक्षामा व्यापार गर्न चाहने व्यापारीहरूले चाहिँ तपाईँको आफ्नो चाहिँ ठुलो उद्योगको रूपमा चाहिँ विकास गरे र जसले गर्दाखेरि नेपालमा प्लानको +2 पास गर्ने र थप अध्ययनको निम्ति प्लान हुने चाहिँ लाखौँ वार्षिक चाहिँ लाखौँ विद्यार्थीहरूको सङ्ख्या वृद्धि हुँदै गयो। यो आजको हाम्रो मुख्य छलफलको विषय हो र हामीले शैक्षिक प्रमाणपत्र धितो राखेर लोन पाउने व्यवस्था अनुरागको आन्दोलनबाट स्थापित गरेका थियौँ। सरकारले त्यसलाई निर्णय पनि गरेका थियो। यसलाई अझै चाहिँ तपाईँको बुस्ट गर्ने, यसलाई अझै सजिलो बनाउने, यसलाई अझै सहज रूपमा पाउन सक्ने बनाउने, विश्वविद्यालयबाट प्रोडक्ट भएका दक्ष जनशक्तिहरूलाई पेड इन्टर्नसिपको माध्यमबाट सरकारका निकायहरूमा प्राविधिक जनशक्तिलाई प्लान हुनबाट रोकेर विभिन्न ठाउँहरूमा पठाउने अभियानहरू सञ्चालन गर्ने। आज हिजो गाउँहरू भरिभराउ थिए, सहरहरू खाली थिए, आज सहर भरिभराउ छ, गाउँ खाली छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरू विभिन्न हो, यसलाई चाहिँ प्रोडक्सनमा जोड्ने कुरा र हामीलाई चाहिँ के भने एउटा टास्कफुल डेडिकेटेड एउटा चाहिँ मुभमेन्ट चाहिएको छ र त्यसको निम्ति चाहिँ अबको हाम्रो आगामी यात्रा चाहिँ त्यो हुन्छ।
सेवा सुविधा गाउँ गाउँमा पुगे, उपभोग गर्नेहरू पाएनन्।
2081 साल फागुनको 15 गते स्वतन्त्र विद्यार्थी युनियनको निम्ति त्रिभुवन विश्वविद्यालय निर्वाचन घोषणा गरेको छ र यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपालको तोकेको समयमा हुन्छ।
तोकिएको समयमा हुन्छ।
निर्वाचनको सबै तयारी भइसकेको छ, विश्वविद्यालयले आफ्नो क्यालेन्डर अनुसार चाहिँ तयारी गरेर अगाडि बढाइसकेको छ। यो निर्वाचन रोकिन सक्दैन र यो निर्वाचनको माध्यमबाट हामीले जुन विषयमा छलफल गऱ्यौँ यसका सन्देशहरू हामीले देख्न सुरुवात गर्नेछौँ।
अन्तिममा थुप्रै तपाईँलाई हेरिरहेका अनेरा सोभ्यूका साथीहरू हुनुहुन्छ र विभिन्न विद्यार्थी सङ्गठनका अन्य नेताहरू हुनुहुन्छ। अब अन्तिममा विद्यार्थीको एका भनौँ न एकजुटता पछिल्लो समय देखिएन, सत्तामा जसको पार्टी छ त्यसैको गुणगान गाउने मात्रै देखियो।
एकदमै यसलाई मैले भने टास्कफुल भएर आफूले गुड क्याम्पेनिङको अगुवाई गर्ने हो।
अब यसलाई चिर्नका लागि के गर्नुपर्छ?
हामी कसैको पनि तपाईँको त्यो भरोसामा रहने होइन, हामीले सही कुराहरू क्रिएट गर्दै जाने हो। अबको जेनेरेसन कुनै पनि समाजको निम्ति नयाँ पुस्ता भनेको तपाईँको आफैमा, नयाँ पुस्ता भनेको आफैमा एउटा अपडेटेड भर्सन हो। तपाईँको हातमा भएको लेटेस्ट फोन, स्मार्टफोन जस्तै आजको युवा र विद्यार्थीहरू निराश हुने होइन। आजको युवा र विद्यार्थीहरूले फ्याक्ट चेक गरेर सुन्नुपर्छ। आजको युवा र विद्यार्थीलाई चाहिँ निराश बनाउनलाई ठुलो इन्भेस्ट भएको छ। त्यसैले हामीले हाम्रो क्रिएटिभिटीको माध्यमबाट यी सबै चिजहरूलाई परास्त गर्दै आज हाम्रो फोन स्क्रोल गऱ्यो, इन्स्टाग्राम एकचोटि स्क्रोल गऱ्यो भने तिनवटा पछि चाहिँ एउटा एडभर्टाइज आउने, विदेश जाउँ जाउँ जस्तो लाग्ने, अर्का खालको अनेक खालको हामीलाई प्रलोभन पार्ने काम भएको छ।
देखावटीमा अझ बढी।
त्यसैले हामीले हाम्रो क्रिएटिभिटीको माध्यमबाट यो सबै चिजलाई खारेज गर्नुपर्छ र नेपालमा जसरी विभिन्न चरणका पुस्ताहरूले चाहिँ कहिले परिवर्तनको निम्ति गरे, कहिले औद्योगिकरणको निम्ति गरे, कहिले स्वरोजगारीको निम्ति गरे, कहिले अधिकार प्राप्तिको लागि गरे, कहिले सूचनाको लागि गरे, त्यस्तै गरी हाम्रो जेनेरेसनले चाहिँ अब उपभोगको निम्ति हामीले चाहिँ अभियान चलाउनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो अनेरा सोभियोका प्रवक्ता प्रकाश पौडेल। उहाँसँग गरिएको कुराकानी संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्ते।